Good morning friends, आज हामी एरियाको बारेमा पढ्छौँ। आज हामी एरियाको बारेमा पढ्छौँ भने आज हामी खालि एरिया अफ ट्रायङ्गल कसरी निकाल्ने त्यसको बारेमा बुझ्छौँ। त्योभन्दा पहिला हामीले केही फर्मुला बुझौँ, जुन फर्मुला भन्नाले सूत्र भनिन्छ जसलाई। त्यो फर्मुलाबाट हामी त्यो कुनै पनि किसिमको रेक्ट्याङ्गलको हामीले एरिया निकाल्न सक्छौँ। जस्तै यता ध्यान दिनुहोला, जस्तै यहाँ मैले लेखेको छु तपाईँहरूको perimeter of rectangle, perimeter of triangle, square, triangle छ पेरिमिटरको, रेक्ट्याङ्गल छ, स्क्वायर छ, त्यस्तै एरिया अफ ट्रायङ्गल छ, त्यस्तै रेक्ट्याङ्गल छ, स्क्वायर छ। त यो फर्मुला हामीले कण्ठस्थ पार्नु पर्यो। अब जस्तै मान्नुहोस् यो के भनिन्छ पेरिमिटर अफ ट्रायङ्गल। त पेरिमिटर अफ ट्रायङ्गल भन्नाले मान्नुहोस् एउटा यो ट्रायङ्गल हो, यो ट्रायङ्गल हो, मान्नु यसको नाम दिएछ एबिसी, यसको नाम हो एबिसी। त अब मानौ यो दिएछ त कति कति मानौ साइडहरू दिएछ, यो एङ्गल हुन्छ यसको, तिनवटा साइड छ यसको, एउटा, दुईटा, तिनवटा। त्यस्तै एङ्गल हुन्छ एउटा, यहाँ यो एक एङ्गल, दुईटा एङ्गल, तिनवटा एङ्गल, त्यसको कुना हुन्छ एउटा, दुईटा, तिनवटा। त हामीलाई निकाल्न के भन्छ पेरिमिटर अफ ट्रायङ्गल। त पेरिमिटर अफ ट्रायङ्गल भन्छ यसको पुरै साइड्स निकाल्ने, त यसको सब साइड्स के हुन्छ हामीलाई जोड्नुपर्छ। त्यस्तै हाम्रो perimeter of rectangle, perimeter of rectangle भनेपछि मानौ एउटा रेक्ट्याङ्गल हामी बनाउने, त रेक्ट्याङ्गल बनाएँ मैले, जस्तै हेर्दै जानु, रेक्ट्याङ्गल बनाइदिएँ। अब यो पेरिमिटर अफ रेक्ट्याङ्गलमा मान्नुहोस् के दिएछ हामीलाई, यो दियो 2 सेन्टिमिटर, यो दियो 3 सेन्टिमिटर, यो यसको नाम छ एबिसिडी। त यो दुईवटाको प्लस हुन्छ, अनि यो 2 सेन्टिमिटर त यो पनि 2 सेन्टिमिटर अपोजिट, यो पनि 3 सेन्टिमिटर त यो पनि 3 सेन्टिमिटर। मानौ यहाँ 5 लिन्छौँ हामी, किन जसले पनि यो लेन्थ हो यसलाई एल भनिन्छ, यसलाई जसले पनि बी भनिन्छ ब्रेथ। त एल जसले पनि ब्रेथभन्दा ठुलो रहन्छ। त्यस्तै हाम्रो स्क्वायरमा के हुन्छ, चारटै साइड बराबर, यानि कुनै पनि साइड एकअर्काभन्दा तलमाथि हुँदैन, हेर्दाखेरि नै लाग्छ एकदम बराबर। हेर्नुहोस् यसको पनि नाम दिए एबिसिडी। अब मान्नुहोस् यसमा सबै साइड एकअर्कासँग बराबर छ, सबै साइड एकअर्कासँग के छ बराबर छ। मान्नुहोस् यो छ 4 सेन्टिमिटर, सबै लेन्थै हो मान्नु, किन सबै साइड इक्वल हो त लेन्थै लिनु पर्यो हामीले। त यो 4 सेन्टिमिटर त सबै साइड कति सेन्टिमिटर त 4 सेन्टिमिटर। त यो सबको स्क्वायरमा के भन्छ जोड्नु। त यो जस्तै यो जुन यो 4L जुन भन्ने फर्मुला छ, त यो दुईटाको बिचमा मल्टिप्लाईको फर्म छ, यो पनि मल्टिप्लाईकै फर्ममा छ। जब यो दुईटा प्लस भएर यसको निस्किन्छ त योसँग यो दुईटा मल्टिप्लाईको फर्ममा आइहाल्छ। त्यस्तै एरिया बन्दैछ हामीलाई, त्यो एरियामा के गर्ने, जस्तो मान्नुहोस् के भन्छ ब्रेथ इन्टु हाइट, त यो त यसको ब्रेथ यो भयो, यो फर्मुलाको त हाफ छँदैछ हाम्रो, 1/2 भनेको हाफ हुन्छ। हाइट भनेको यो दुइटै यो साइड लिनुपर्छ हामीले, यो लिनुपर्छ, यो हाइट लिनुपर्छ यहाँको, यो लिनु पर्यो हामीले ब्रेथ। त्यस्तै गरी एरिया अफ रेक्ट्याङ्गल भन्छ, एरिया अफ रेक्ट्याङ्गलमा पनि सेम टु सेम, यो 3 सेन्टिमिटर, यो 5 सेन्टिमिटर, यो 3 सेन्टिमिटर, यो दुईवटाको मल्टिपल हुन्छ। स्क्वायरमा के हुन्छ, जति एउटा साइड दिएछ त्यसको हामीले स्क्वायर लिने हो। त्यसै गरी हामीले अब एक्सर्साइजतिर हेरौँ। हामीलाई के भनेछ, find the area of the following rectangles, यानि जुन हाम्रो यहाँ रेक्ट्याङ्गल दिएको छ नि, यो रेक्ट्याङ्गलको हामीले के गर्ने, एरिया निकाल्ने। त सोलुसन, सबभन्दा पहिला सोलुसन लेख्ने। सोलुसन, यो यल हो, यो ब्रेथ हो, होइन, यो यल हो, यो ब्रेथ हो, मानिहालौँ यसलाई यल मानिहालौँ, यसलाई ब्रेथ मानिहालौँ। त यल छ त के को यल लेन्थ हो, रेक्ट्याङ्गल, त लेख्ने length of rectangle, rectangle L कति दिएछ हामीलाई 3 सेन्टिमिटर। त्यस्तै ब्रेथ त लेख्ने ब्रेथ अफ रेक्ट्याङ्गल, यसलाई बी मानिहाल्ने, कति सेन्टिमिटर? 2 सेन्टिमिटर। अब हामीले यहाँ निकाल्न के भनेको छ? यहाँ हेर्नुहोस्, एरिया भनेको छ निकाल्नको लागि, त लेख्ने एरिया अफ
ए सर, कोनो चेलबा तेलबा नै या काम सिखा देबै।
Rectangle is equal to what? अब यहाँ न भनेर लेखिदिने, area of rectangle A is equal to, अब एरिया अफ रेक्ट्याङ्गलको फर्मुला लगाउने हामीले। एरिया अफ रेक्ट्याङ्गलको फर्मुला लगाउँदाखेरि के लेख्ने? फर्मुला के हुन्छ एरिया अफ रेक्ट्याङ्गलको? यल इन्टु बी। त यल हेर्नु, यल कति छ हामीलाई? 3 सेन्टिमिटर, बी 2 सेन्टिमिटर। अब दुवैको मल्टिपल त 3 2 जा 6, यो सिएम र सिएम कमन छ त एउटा लिने। अब हेर्नु, मल्टिप्लाईमा पावर हुन्छ, जस्तो यसको पावर केही छैन भने 1 छ, 1 छ, यसको पनि केही पावर छैन भने 1 छ। त मल्टिप्लाईमा जसले पनि पावर जोडिन्छ, त यसको पावर आइहाल्यो स्क्वायर, यो भयो यसको एन्सर। त्यस्तै अब यो हेरौँ, सेम, खालि हाम्रो फिगर मात्रै छ। यो हेर्नुहोस्, यो भर्टिकल लाइनमा फिगर दिएको छ, यो होरिजेन्टलमा छ, प्रोसेस सेम हो। यहाँ सोलुसन्स भनेर लेख्नु। यसको यो यल हो, यो ब्रेथ हो। अब हेर्नु, लेख्ने के? Length of rectangle, length of rectangle कति दिएको छ हामीलाई? 10 सेन्टिमिटर। त्यसपछि लेख्नु होला breadth of rectangle B 5 centimeter। निकाल्न के भनिदिएछ हामीलाई? हेर्नुहोस् यहाँ एरिया लेख्ने, area of rectangle A is equal to what? Now area of rectangle A is equal to L into B। अब यहाँ लेख्ने 10 सेन्टिमिटर इन्टु 5 सेन्टिमिटर, दुवैको मल्टिपल हाम्रो 50 आउँछ। 50 सिएम सिएम कमन त एउटा लिइदिए, यसको पावर पनि 1, यसको पावर पनि 1, मल्टिप्लाईमा पावर जसले पनि जोडिन्छ। यसको स्क्वायर, यही भयो यसको एन्सर। आशा गर्दछु आजको यो भिडियोमा मैले जुन यो तपाईहरूलाई यो रेक्ट्याङ्गल कसरी बनाउने, एरिया अफ रेक्ट्याङ्गल कसरी निकाल्ने भनेर जुन सिकाएँ, आशा गर्दछु तपाईँहरू बुझ्नुभयो भने। हस्, धन्यवाद।